आज तपाईसँग ट्राफिकले काट्ने चिटबारे कुरा गर्न मन लाग्यो। के तपाईले सवारी साधन चलाइरहेको बेलामा ट्राफिक प्रहरीले रोकेर चिट काटिदिएको छ? छ भने के कारण चिट काटिएको हो भन्ने बारे ट्राफिकले तपाईलाई जानकारी दिएको हुनुपर्छ। तपाई हामी सबैलाई थाहै छ, ट्राफिक प्रहरीको मुख्य काम सडकमा सवारी साधनको आवतजावत राम्ररी सञ्चालन गर्नु हो। सडकमा सवारी साधन सञ्चालनलाई व्यवस्थित गर्न सवारी ऐन बनाइएको हुन्छ, जसलाई सवारी चालकले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने नियम बनाइएको हुन्छ। यस्ता नियमलाई हामी ट्राफिक नियम भन्छौँ। नियम विपरीत चलेका सवारी साधनलाई कानुन बमोजिम कारबाही गर्नु र दुर्घटना कम गराउनु ट्राफिक प्रहरीको जिम्मेवारी हो। यसै क्रममा ट्राफिक नियम उल्लङ्घन गरिएको पाइएमा ट्राफिक प्रहरीले तपाईलाई कानुनमा उल्लेख गरिए बमोजिमको रकम तिर्नुपर्ने गरी प्रमाणका लागि चिट काटिदिन्छ। जुन चिटमा उल्लेख गरिएको रकम तपाईले सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गएर तिर्नुपर्ने हुन्छ। यो भिडियोमा तपाईलाई ट्राफिक प्रहरीले के भयो भने 5000 रुपियाँ तिर्नुपर्ने चिट काटिदिन्छ भन्ने जानकारी दिन्छौँ। यदि तपाई आम नागरिकले यात्रा गर्न सार्वजनिक सवारी साधन चलाउनुहुन्छ भने त्यसको लागि उक्त बाटोमा सवारी साधन चलाउने अनुमति लिनुपर्ने हुन्छ। यदि रुट पर्मिट वा बाटो अनुमति पत्र नलिई सार्वजनिक सवारी यातायात चलाइरहनु भएको छ भने यस्तो अवस्थामा ट्राफिक प्रहरीले तपाईलाई 5000 सम्म जरिवाना लिन सक्छ, चिट काटिदिन सक्छ। यदि तपाईले यातायात व्यवस्था विभागमा दर्ता नै नगरी सवारी साधन चलाउनु भएको छ वा कसैलाई चलाउन दिनुभएको छ भने पनि तपाईलाई 5000 जरिवानामा पर्न सक्नुहुन्छ। विदेशमा दर्ता भएको सवारी साधन अनुमति नलिकन यहाँ चलाउनु भएको छ भने पनि 5000 जरिवाना तिर्नुपर्ने हुन्छ। सार्वजनिक सवारी साधनले कति भाडा लिन पाउने भनेर यातायात व्यवस्था विभागले भाडा दर तय गरेको हुन्छ। यदि उक्त भाडा दर भन्दा बढी भाडा लिएको छ भने पनि कारबाही स्वरूप ट्राफिक प्रहरीले 5000 तिर्नुपर्ने गरी चिट काटिदिन सक्छ। कुनै सामान्य दुर्घटना परेर सवारी साधनले यात्रीलाई हानि नोक्सानी पुर्याई सम्पर्कमा नआएको पाइयो भने पनि 5000 सम्म जरिवाना तिर्नुपर्ने हुन्छ। के तपाई यीमध्ये कुनै पनि कारबाहीमा पर्नुभएको छ वा ट्राफिक प्रहरीले चिट काटिदिएको छ? छ भने कमेन्टमा लेख्नुहोला। ट्राफिक नियमसँग सम्बन्धित अन्य कुनै पनि अनुभव यहाँले हामीलाई कमेन्टमा सेयर गर्न सक्नुहुन्छ।